बिहान बिहान यस्तो अँध्यारो छ, कहाँ हिँडिस् केटा?
झिलिमिली होस्।
दाजुभाइको जिन्दगी रक छ त। ट्याक्क खायो, ट्याक्क स्कुटर टिप्यो, फेरि कुदिहाल्यो होइन। अझ हाम्रो यात्रा चाहिँ एक राउन्ड हुन्छ होइन। पोखरा बजार घुमेर स्याङ्जा हुँदै डाँडासोरा, फेरि भोलि डाँडासोरा हुँदै खुदी हुँदै कता रे दुल,
खुदी हुँदै साकेको बाटो।
फेरि Pokhara. That's it, let's go. Laure केटाहरू के आज नि बेलुन हेर्न जाने हो केटा?
बेलुन अब हिजोदेखि नै मिचियो, अब गाउँतिर गएर हेरौँ न।
बोक झोला बरु सामान अट्छ कि अट्दैन? राम्रो ल्याइदिउँ केटा।
डोको लामो छ यो।
बाबा बल्ल लाउरे आयो जस्तो देखियो। घन्टा घन्टा गाडी भरेर रोशनलाई सिधै उता उमा ल्याइदेऊ है खानदुलोमा के। बाबा यो हो नि तरिका, बोक्न है सिधै।
हात खुस्किन लाग्यो यहाँ, औँला राति भयो।
रातै
जुत्ता त लाउनै बिर्सेछु।
जुत्तै लाउनु बिर्सेछ त्यसले।
दाइ
अँ जाने दुईजना मात्रै दाजु,
आराम हुन्छ दाइ।
अट्छ नि सामान।
सिटमा हाले नि हुन्छ। ए कान्छा, यो आउने लाउरे जति भयो नि त तिम्रै भागमा लेखेर रहेछ।
यो पालिको
अर्थ दाइ यहाँ हो
ठाडो गरेर अटाउने त्यो त।
अट्छ कि अट्दैन?
त्यो अटेर त्यसको माथि चाहिँ सानो लगेर जान्छ क्या।
यसको माथि यो जान्छ होला हौ।
उयो टिभी
यो सानो लगेर जान्छ क्या। कहाँ टिभी त उसो
के अनि त्यो अनि के अनि टोकाइ सोकाइ के के लाने हो? लुस्ने कुरा के
त्यसको माथि के जान्छ अन्त?
लुस्ने कुरा के के लाने हो के?
यो जान्छ।
कति लाने हो पुग्छ?
ए तिम्रो स्पिकर झऱ्यो।
यहीँ छोडेर जानु पर्ला हौ स्पिकर।
बुझ्दा गएर हामी आछि ठ्याक्टु ट्याप्टु पकेर हिँडिहाल्ने, बाइक हाल्नु ढिलो हुन्छ फेरि।
उयो फोन सन हाले सबैले।
तिमीहरूको दाँत देखाएर राख भन्नु।
अनि अनि मुर्गा सुर्गा लानु पऱ्यो।
यो अर्थ के अट्दैन? यो ट्राई गर त यस्तो तेर्सो गर।
ल कुरा अनि रविहरूले कहाँ छ नि, रवि दाइ पनि छ।
यो मान्छे त अट्दैन कि।
अट्दैन त्यो त।
ल
अब पैसा तिर्ने अगाडि बस्ने होला के रे।
झोले त्यो भयो नि त्यो।
ला दाइले त तँलाई तिर्नुहुन्छ त।
गएर गोला तान्ने, गोला तान्ने गएर।
दाजुभाइको
यिनीहरूको बाइकमा जान्छ आफू एक दुईटा त।
ल के अरे सिधै भएर खानिदुलोमा है। अब
ल भोलि अब हाम्रो गाउँमा छुट्टै किसिमको हो नि त, एउटा के भन्ने रमाइलो हल्का बेलुका।
भरे होइन बेलुका है।
ल म गएँ, राम्रो ल दिदी गएँ।
ल फोन गर ल, ओके ल।
अब त दुइटा पनि अब तातिया।
छिटो केटाहरू हिँड्छ क्या, केटाहरूभन्दा पहिला हामी पुग्नुपर्छ। बाटो बाटोमा भुलिन्छ फेरि दाजुभाइ। अब हाम्रो यात्रा चाहिँ सिधै केटाहरू चाहिँ गाडीमा गइसक्यो।
हामी चाहिँ दोबिलो हुँदै
दाजुभाइ चाहिँ अब दुबिला हुँदै निर्मल पोखरी क्रिस्टी हुँदै सर्टकट।
निरो पोखरी हुँदै क्रिस्टीको बाटो जान्छ।
अस्ति त्यताबाट आएको, अलिकति टाइमको अभावले गर्दा चाहिँ मेरो चिल उडाउन पाएन क्या त्यहाँ। अनि भाइलाई पनि लास्टै रहर लाग्छ अरे होइन, त्यही भएर त्यताबाट दामी दामी सर्ट हान्दै जानुपर्छ। हामी चाहिँ सिधै पोखरा टु डाइरेक्ट कलियाथोक निस्किनुपर्छ है त। That's it. अब सिधै 360 भ्यू हेर्दै मजा लिनुहोस् है त भाइ। That's it. This is के टाइम, खाजा टाइम।
This is
अब यहाँबाट
दामी ठाउँ रहेछ यहाँ होइन।
खाजा खाँदै जम्मा दाजुभाइ। अब
ए भिडियो छ होइन,
कति पिरो राख पिरो होला,
टिमुर र उसो क्या तिल।
कति पिरो,
भाँडा मित्र
कति पिरो भाइ।
What is this भाइ?
लाफिङ, चिकन लाफिङ। के रे मित्र? अँ यार, यो TV10 उस छोरे पाटोमा TV10।
यो खाएपछि फेरि हाँसेको हाँसे त हुने होइन नि भाइ।
हाँस त हाँसिन। के रे मित्र?
ल ठिक छ। त रेडी भइसक्यो भाइ यार, गेट रेडी यार, छिटो। आज हामी चाहिँ नयाँ बाटो जाँदैछौँ, क्रिस्टीको बाटो हुँदै सुरौदी अनि के भन्छ नयाँ बजार हुँदै कल्याथोक डाँडासरा पुगिन्छ। केटाहरू अघि हिँडिसक्यो, अब हामी पनि ढिला नगरिकन छिट्टै भाग्नुपर्छ, टाइम अलि
केटाहरूलाई गएर बनाउँदै गर्छौँ हामी ठ्याक्क, अनि
गएर बजाउनुपर्छ होइन। सेफ ड्राइभ है, let's go let's go.
fast drive short life. माटोमा उस गरेपछि कहाँ चल्छ त नि?
ओए हाम्रो दुईजना लाउरे भाइहरूको सवारी भयो। ए बाबा, यही हो किन होइन?
यो त होइन, ए रहेछ
ए लाइट बाल्न ओए,
भित्रको
लाइटै बाल्दैन यार केटाहरूले यार। आयो आयो केटाहरूले आयो है, लाउरे भाइहरू आयो है। अब पुरा हल्लाउने भयो त, बिरौटा खोला अब थर्काउने भयो केटाहरूले। आयो है आयो, गुरुजीले बोकेर ल्यायो है। यो नि
भित्रको त
आयो है आयो, लाउरे भाइहरू आयो। के मान्छे त थुप्रै आउँछ त,
ल आइयो है ल।
कि त्यतैबाट दुलीसुली बोकेर ल्याएको?
लाउरे बोकेर आउने त म हो होइन।
ओ जल्दी ल, त्यही त भने यहाँ यार।
तर लाउरेहरू अँधेरोमा आयो क्या, को आयो को आयो यार,
कालो मान्छे जाँटो फेरि कहाँ देखिने छ? लाइट बाल्छ निस्रे त
खोइ त को आयो को आयो यार, यस्तो अँध्यारो भएको अब को भन्ने यार।
लाइट बाल्नु पऱ्यो रोशन।
यो त गुरुजी यस्तो अँध्यारो भयो क्या यार, लाउरेहरू आएको यार, के आयो क्या यार, अँध्यारो भएर यार।
देखिने अँध्यारोमा ल्यायो यार।
ल ठिक छ। अन्त के हो त, गोरो गोरो देख्छ त यार।
आमा अँध्यारोमा चम्किँदो रहेछ कि यो त?
खोइ यार, दुबईको हिरा भनेको यही हो क्या हो?
जुनकिरी हो नि त अनि। जुनकिरी हो त अनि। राति चम्किने मतलब।
ए
अर्काले जुनकिरी अरू जुनकिरीको त चाकतिर चम्किन्छ
कान
मेरो
अनुहारतिर।
के रे?
बल्ल लाउरेहरू आयो जस्तो देखियो कि अँध्यारोमा केही देखेन यार।
ल ल ल म यहाँ सामान आइहाल्छु।
हो ठिक गर्यो भाइले।
ल त्यहाँ डाँडामा आएर के के हो त्यहाँ
ए घन्टा
हजुर
आगो सागो।
बल्ल आयो, यता आइज।
ल ल फेरि बन्द गर्ने एकछिन त।
अनि यो
यहाँ फुपाले यार लगेज बोक्न आएको यार लाउरेहरूको यार।
ए म त भूपाल आएको छु
त झन् सोल्टी दाइले उहाँ सामान गच्चा गच बोकेको छ, गोजीमा हात हालेर बस्छ यार।
तयार
भाइले कहाँ कहाँ
सुपरभाइजर हो नि त सोल्टी हो।
भयो सबै सामान। केही बानी परेको नि त उहाँ।
अँ सुपरभाइजर के रे थर्काउने, यहाँ पनि त्यस्तै हो नि होला नि यार दाइलाई। ल त्यो कत्तरी रियल झ्याम्मै हान्दै।
हामी त 4 बजे 4:30 बजे हो। 120 रुपियाँ है एउटाको भाडा, दुईटाको 240 भयो।
दाजी आमा त बाख्रा किन्दै रहेछ,
अँ यहाँ छोडेर हामी गइहाल्ने हो कि सोल्टी।
त्यहाँ तल है।
को दिएर रोशन?
एकैछिन है दाजी, अहिले भर्खरै गएको क्या।
भन्नु कति त मान्छस्, 100 रुपियाँ मान्छस्।
120 भनिसक्यो केटाहरूले भन्नु।
अनि 100 रुपियाँ मान्ने रहेछ तैँले अनि।
They they they
कति भयो?
जति दियो नि देऊ कि तिमीले दुइटाले
They
they के
अब
they they कति
3000 दिएछन्।
पुग्छ
हो अब ठिकै छ,
भयो
भन्यो फेरि थोरै भयो, फेरि भोलि थोरै भन्नु, फेरि अरू दियो भन्ला फेरि,
फेरि अर्कोचोटि पनि दिनुपर्छ कि फेरि।
भयो कि अब तिमीलाई थपिदिन्छु भने थप्दै
अरू फेरि थोरै दियो भन्ला नि फेरि।
होइन
भयो, यसलाई अरू दिन पनि दिनुपर्छ।
अरू दिन पनि दिनु पऱ्यो, भर्खर आएको छ जाल 2 महिनामा त फेरि।
यसको सोचाइ के हो भने सोल्टी, केटाहरू पनि भोलिबाट स्याङ्जा झर्दाखेरि भाडा नदिने हो भने सबै कुरा अहिले मिल्यो होइन।
यस्तो के हुँदा हुँदा दिने अब अरू बेला अरू त यस्तो यस्तो के अब अहिले त आएको भर्खर भएर आएको तातो त अलिअलि दिइहाल्यो, अब भोलि त भ्याइहाल्यो केटा खाता लिएर आयो भने त अनि
ऊ सोल्टी भोलि जाने बेलामा फेरि काठमाडौँ जाने भाडाले त रोशन भन्नु पर्ला।
बाँकी खाता लिएर आयो भन्ने त अनि।
अर्को एक्लो केटा बोकाउँ न त ल एक कुन्टा झप्पा।
ल ठिक छ, केही भएन।
सानो रहेछ एक कुन्टाको ठिकै रहेछ यार।
ल अब यो चाहिँ
ल भ्लग
लगाइदिनु पर्छ भने लगाइदिन्छु के अरे।
मिल्दैन, पुग्छ एक कुन्टा पुग्छ।
पर्दैन पर्दैन जा, पर्दैन, हामी लान्छौँ।
पुग्छ नि एउटा टिभी त।
ल ल यो अँध्यारो भयो अब घरै। ल ल आयो आयो लाउरेहरू बाबा ए बाबा ए बाबा
रीतिरिवाज चाल चलन
दियो दियो केटाहरूले दियो।
ल ल ल ल ल ल के माने ल मेरो छोराहरू के माने
चिन्नुहोस्
तिमीहरूले लुगा ल्याइदियो
आजै त दिने भोलि दिन त्यस्तै हो। चिन्नुहोस्
त जाँदा थियो र
मैले त लिएर आएको यसलाई
हो र चुप्पा गरेर त नि मासला।
चिन्नुहोस् चिन्नुहोस् कि चिन्नुहोस् चिन्नु कि चिन्नुहोस्
चिनिनस् कि चिनिनस्
जोडे सोल्टी राउटर माथि हौ।
ल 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 आइज आइज सन्धिको वालो।
ल आइज सन्धि। यहाँ कति
अलि यहाँ रात परेर गुलाब त अस्ति ठुलै ल्याएको।
त उस भइगएछ दुईवटा रहेछ।
माथि जुन झार्दिने र घर
कोरोना त होइन कन्टा?
के खरी न तँ त फेरि।
ठिक भयो
कोरोना
जान त घर पुगेर आइज कि दुइटै जा।
मेरो छोराहरू आए। ल ल ल ल ल
ल ल ल
आमा छोरा 2 वर्षपछि 2.5 वर्ष कति
2 वर्ष 2.5 वर्ष त्यो 5 वर्ष 6 वर्ष पनि लाग्यो।
यो त 5 वर्ष भाइ त्यहाँ फोन गरेर भाउजूलाई हामी आइपुग्यो नि त। ल त फेरि अब के हो घर आएको त टा भन्दै त। खै त बा कहाँ आएको त बा? ए भन्दै के हो यहाँ छोरा राजा सुतेर भन्ने यार। ए बाबा जा ढोक गरिहाल।
आयो, छोराहरू आयो।
आयो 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 छोरो लोक आयो।
भाग्यमान मेरो छोराहरू।
लाउरे झोला बोक्न आएको बा म त।
ए के हो?
भरिया आएको हामी पनि
ल बा खोइ त कान्छीहरू ए जान्नु
च्याप है खुट्टा नतानमै।
भयो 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 कि
लास्टै लजान्छ के भन्दै।
छोराले नढोकेको ढोक्ने हो।
10 रुपियाँ दिएको रे बाले त, 10 रुपियाँ दिएको भन्दै।
बस्नु न, यो उ गर्नु त।
कसले बनाएको छ नि?
बिहेकै दिँदे कान्टा, बिहेकै दिँदे।
मैले
बेगै त छैन, रित्तो छ बेगमा छैन भने चाहिँ
यहाँ गर्नु बाबु छोरा।
कसरी हो यो त खोल्न जाने
को यस्तो को यसको डिजाइन ऊ खतरा रहेछ त।
यसरी हो क्या?
ए बाबा ए बाबा को यसको ऊ।
टेबल हो क्या यो त खाना खाने सही रहेछ त।
है सरबुवाले बनाउनु लगाएको हो के अरे?
कसले बनाएको यस्तो यो?
ए
ए यो त खाना खानलाई ठिक हुने रहेछ।
त्यो टेबल कुर्सी ल्याइदिनु त।
बाबा जाने अब हामी त ऊ खान जाने हो। अब भोलि आउँछ क्या,
आज हतार छ लाउरेहरूलाई त भ्याइ नभ्याइ
केटाहरू मसला रेडी भइसक्यो।
खै यता उज्यालोतिर आउनु पऱ्यो क्या। अँध्यारो भयो यार।
जाम बाबा माथि मासु सासु ल्या जाम।
होइन के अरे एकुनमा
म कहाँ जाने जाने?
हो मलाई
दुध खाऊ के ल त।
ल
कस्तो छ, कतिको खुसी छ?
एकदम खुसी छ। के हो यो?
यहाँ बोल्नु न त्यो भयो नि
फेरि
बोल्ने माइक हो,
एकदम खुसी, एकदम
मुखमा हाल्न फेरि
माइक हो बाबा।
खुसी छ।
हो।
छोराहरू आएको एकदम खुसी छु यार म।
यहाँ हेरेर बोल्नु है।
त्यसो भए अब के हो त अनि बियर रौसी केही नखाने, अब के हो दुधै खाने के हो?
अब म केही खान्न, केही खान्न, अब म दुध पनि खान्न।
अब केटाहरूले ल्याएको रौसी त उतै खानु पर्थ्यो हामी हो।
केटाहरूले खाने होला नि,
ल ठिक छ ल।
कान्छ
बुढोहरूले खान्न।
हजुर ढिलो हुन्छ क्या हो के?
म दुध तताउँछु क्या।
आमा आमा
हुन्न, म ग्यासमा तताइहाल्छु क्या।
त हाल्नु छिटो
ल तताउनु न त ल।
त हाल्नु कि ल ल
अर्ग्यानिक दुध खाएर होइन
एककुन दुध एककुन गिलास दुध खाएर अब छोराहरू भेट्ने त भोलि मात्रै हो, आज त
चट्ट।
भोलि पनि खै देखिन्न होला हामी त।
किन हो?
के छ त बा अनि कस्तो महसुस भइरहेछ छोराहरू दुइटा यसरी साथमा देखिँदाखेरि?
फुतुक्क आउँदा।
एकैचोटि अचानक देख्दाखेरि दुईजनालाई
छोराहरू आयो भने बोका काटिनु भने त
सुन्नु सुनिरहेको।
ल हजुर यता आउनु, यहाँ बिचमा राख आमालाई।
आँखा आँखा टट्टाउँदा टट्टाको टट्टाइ भयो।
भयो पो लाउनु राख्नु भयो। दुध त तान्ने क्या छिटो दुध खानु ढिलो भइसक्यो उहाँ।
तता छौ ग्यासमा।
उहाँ ढल्न लगाइसक्यो उता ढल ढल भने
बाख्रै लिएर जा भनिसक्यो आमाले।
बाख्रा भोका भोलि काट्ने अब
भोलि काट्ने हो, भोलि कति बेला काट्ने नि?
भोलि खुदी गरेर आउनु।
तिमीहरू आइज न,
ल
भोलि खुदेर आएर उता काम आउँछ।
छोराहरू सबै आओ, यहीँ काट्ने।
होइन म पठाइदिन्छु यतिकै। यो म गयो भयो त्यो भयो।
छैन
अब जर्मन सेफर ल्याइदियो एउटा।
अलि बाघले खाना के लाग्छ
ल ल भोलि के अरे भोलि होइन पर्सि होइन त्यो
ल
तातो तातो दुध खाइयो।
ल अब दुध सुध खाइयो, अब उकालो लाग्यो। अब त्यो पेट्रोल उहाँ मेसोला पुगिन्छ।
ल ल है भोलि
टोपी लगाउँदैन
ए ठिटा भइसक्यो, टोपी सोपी पर्दैन,
टोपी। हावा चल्छ
सिधै भेट अब हाम्रोमा।
12 बजे त पार्टी बल्ल सुरु हो बाबा, आज न्यु इयर हो कि राति।
अलिक ढले ढले भनेर सुन्ने त्यहाँ कि
ल अब सिधै हाम्रो भेट माथि मेसोलामा हुन्छ। अब
त्यो जुत्ता खोल।
अर्को भाइ हेर त,
हाइट नाप्न के
भाग्दै आइस त।
छेक्कर काट्न आएको। ए त त भाइ बहिनी भइस् त अब त सिधै भाइ भइस् त। हाइट नाप त नाप्न जा, हाइट नाप्न।
भयो बेजत हुन्छ।
ए बाबा बहिनीलाई अब
खतरो भयो नि त है।
जा अब दाइ भोलि आउँछ।
जहाँ भोलि आउँछ हामी।
तेरो भाग उहाँ त्यत्रो ठुलो बक्सामा हालेर राख्थ्यो।
बिहान दाइहरूलाई भेटिहाल्छ।
आउनु दाइलाई भेट्नु
के ल्याने ल्याने त्यो भोलि गर्नु नि त।
ल जाउँ ल, बहिनीलाई पनि भेटिहाल्यो।
आउनुहुन्छ।
ल हेरौँ केटा, यस्तो छ यार हाम्रो मन्दिर होइन, राति पनि झलमल
राति पनि छोडिएको छैन।
नि खतरा हो नि, यस्तो भइसक्यो कि यस्तो भइसक्यो,
राति पनि छोडेन दाइले भ्लग बनाएर।
यस्तो हो क्या, माथि गएर त हान्नै छ अझै
भरे खाना पनि छोडिन्न।
अनि राति नै लाइट बलेर राखेको सही आएको छ ल। दिउँसो चाहिँ यस्तो देखिन्छ है त। यो भवनको नाम चाहिँ वीर भवन हो र यसको परिकल्पनाकार या ओनर भनौँ उहाँ चाहिँ नवीन गुरुङज्यू हुनुहुन्छ। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। उहाँ हाम्रो गाउँसँग जोडिनु भएको धेरै भएको छैन। र एउटा इन्ट्रेस्टिङ स्टोरी के छ भने उहाँको बाजे जिजु बाजेहरू चाहिँ पहिला यही गाउँको हुनुहुँदो रहेछ। उहाँहरू चाहिँ आर्मीमा गएर उतै बसोबास गर्नुभएको। पछि हाम्रो नवीन गुरुङज्यू मामाले उहाँको बाजेको डायरीमा एड्रेस चाहिँ स्याङ्जा डाँडा 16 अमलबोट भन्ने भेट्नुभएछ र उहाँले यो स्याङ्जा अमलबोट भन्ने कहाँ होला भनेर खोज्दै खोज्दै हाम्रो गाउँसम्म आइपुग्नुभयो। त्यसपछि उहाँले निरन्तर रूपमा हाम्रो यस गाउँलाई धेरै कुराहरूमा सहयोग गरिराख्नु भएको छ र उहाँले यस गाउँलाई र यस क्षेत्रलाई एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि निकै मेहनत गर्नुभएको छ र यो घर पनि देख्न सक्नुहुन्छ, उहाँले नै बनाउनु भएको हो। उहाँले समय समयमा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्राइरहनु भएको छ र उहाँले यस क्षेत्रलाई एउटा उत्कृष्ट पर्यटकीय गन्तव्य स्थल बनाउनको लागि धेरै योजनाहरू बनाउनु भइरहेको छ, जुन एकदमै सराहनीय छ र हामी डाँडासोरावासीहरू एकदमै आभारी छौँ र भोलिका दिनहरूमा हामी उहाँलाई सहयोग गर्न सधैँ तत्पर रहनेछौँ। ओके, यति नै थियो हाम्रो सर्ट स्टोरी। अब ब्याक टु पार्टी है त।
कार्पेट हेर्नुहोस् तर मजा। यहाँ हल भयो, यतातिर पनि रुम छ, यतातिर पनि सानो यो टोयलेट बाथरुम
ठिक छ ठिक छ, राम्रो छ। यस्तो दामी छ, यहाँबाट बसेर टक्क भ्यू हेर्दै कफी खाँदै होइन।
ढलाइ गरेर पुरा काठको हो फेरि दाइ, ढलाइ गरेर काठ हो क्या फेरि माथि फेरि।
माथि यता वासरुम भइहाल्यो, यता के हल हो, मिटिङ हल हो, ठुलो हल।
मिटिङ हल हो यो।
यतापट्टि चाहिँ किचन।
गाउँ जाँदा त ठिकै भएर जानु पऱ्यो नि भनेर क्या हो।
छोट्टा लाउरे हो, छोट्टा लाउरे।
मोटो दिएछ त
अहिले भेटेको
भन्छ, मोटो दिएछ त फेरि गाउँ आउँदा फेरि जस्तै तस्तै।
हजुर। के छ सोम भन्नु के के हो सोम प्रसाद के हो के हो
कुर्ची निकालौँ न, कुर्ची पुगेन।
के छ त के छ झन्डै
कुर्ची निकाल,
यतातिरको त अध्यक्ष हो नि बजार थुङको त कान्डा, बजार थुङको त अध्यक्ष हो निकाल्दै त।
कहाँ होइन मन भन्दैछ अब त म आएको अब त हुँदैन होइन भयो।
ल यहाँ चाहिँ चिकन आइटम, यो भेज आइटम कसले अरे, यो चाहिँ पोर्क।
यो चाहिँ पर्दी
कहाँ चिसो पानी हालिदिएन नि
एकदम यहाँ बार्बिक्यू चाहिँ रेडी हुँदैछ है। रविमा के छ, ठिक छ नि होइन?
एकदम
ट्याक्क आज अब एक त ढुक्क बजाउनुपर्छ है, टक्क अनि बल्ल न्यु इयर जस्तो हुनुपर्छ।
नि सोल्टी
राति माइक लाएर सबलाई ह्याप्पी न्यु इयर भनेर जुरुक जुरुक उठाउनुपर्छ, कुरो त्यही हो।
माइक ल्याए होइन, माइक ल्याए
ट्याङ्की ट्याङ्कर बजाइदिने राति डेक।
है। माइक छैन र यहाँ होइन? राति उठेर सबैलाई ह्याप्पी न्यु इयर भनेर सबैलाई उठाएर अनि भोलि कम्प्लेन गर्छ क्या र सब चल्दिने स्याङ्जा बोक्छ। चाहिँ सन्दीपले पार्टी दिएको अगाडि एडभान्स बिहाको पार्टी त फेरि छुट्टै आउँदैछ। केटाहरूलाई पेट तताउनलाई मात्रै है यो फेरि।
बिहामा कस्तो हुनुपर्छ भनेर डेमो मात्रै हो यो पार्टी।
आज डेमो मात्रै हो क्या यो, हल्का केटाहरूलाई यसो
यहाँ त अझ आधी जनसङ्ख्यै छैन
मासुको टेन्सनै भएन, खसी ढलिहाल्छ, मासुको टेन्सनै भएन, त्यही गुन्डुवानी त्यही डह्रो नाच्ने हो सन्दीप दाइ बिहामा त।
हल्का हल्का केटाहरूलाई।
आधी जनसङ्ख्यै छैन यहाँ।
राँगो भयो नि छ्याङ्दैन,
रविमा के छ यार भन यार, केही भनिदिनु पर्यो दुई चार शब्द यार।
डह्रो नाच्ने।
नयाँ वर्षको शुभकामना छ।
ल धन्यवाद।
अङ्ग्रेजी नयाँ वर्ष भन्नु न।
तातो हो?
लास्ट
कसरी तातो भयो?
यो त्यो के को फ्रिजको त्यो पनि अब के मलाई
लास्ट आटो छ यो त।
पहिला त मासु पकाउनु पर्ने
प्लास्टिकमा फोन गर्थ्यो भने
नसकेर लैजाइदिने क्या।
बङ्गुर त बाँच्यो, यो बार्बिक्यूवाला कट पिस छुट्टै ल्याएको नि भयो त्यो यहीँ मिसाएको त्यो तरकारी बनाउने त्यो फेरि
उस बनाउँदै गर।
म यति नै हो कि भनेर म त पुग्दैन भनेर।
गोलो फेरि एकदम गोलो यार, भरे पाकेन भने गोलोलाई फेरि यसले प्याट हाने।
ए
किन नपाक्ने हो?
क्याम्पफायर चाहिँ दह्रो हुने भयो आज। यो माथि टक्क पोर्क पोलेर चरर खाँदा चाहिँ स्वाद दामी आउँछ। चिसोले भेट्यो क्या।
रवि, एन्जु दुईजना मात्रै हो कुखुरा खाने, यति धेरै?
दुईजना मात्रै हो क्या मामा, 3 किलो
ए बाप,
अब पोलेको मासु पुगेन भने यो खाने हो हामी।
3 किलो,
दुईटा सोल्टीको दाउ लाग्यो आमा।
1.5 किलो जान्छ क्या, 1.5 किलो एकजनालाई।
हो
त्यसो भात त नपकाइ भएन होला त, 1.5 किलो मासु त
त्यहाँ मजा उठ्यो भाइ।
यो रातो भयो
के भाइ मङ मङ बसायो भुट्यो त केटाले त, मङ हात हट त, मङ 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 बसायो भुट्यो त।
खतरा बनाइहाल्छ नि दाइ मैले यार।
केटाहरूले पो कडा दियो त।
1.5 किलो मासु यहाँ 6 किलो।
अनि कता रौसी खाएर
लग्यो त उता
हामीले मैले खुलाइदिएन।
Tap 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 tap.
ल एकदम तयारी चाहिँ खतरा हुँदैछ। खोकीले मार्यो क्या यार। के हो रविमा लसुनै दिन लाग्यो हो?
लसुन पेस्ट, लसुन पेस्ट हो नि त।
ए कि भोक लाएर लसुनै दिन लाग्यो भनेर।
ग्रेभीमा हाल्ने क्या टक्क।
ए
ग्रेभी बनाउनु पर्यो नि त। रम हाल्न लाग्छ क्या? हाल्न दिएर रहेछ। हालेर के मिठो हुन्छ भन्छ के अरे।
आजको न्यु इयर इभ चाहिँ कडाइ हुने भयो नि त। ल ठिक छ।
दाइ होइन र भेडा भएन र।
चर भुटेर
दाइ यो भेडा भयो होला पर्दै। भेडा भयो होला, यो पाक्यो होला यो त।
त त झन् उको
बोक्रा खुइसिदिनु पर्छ क्या।
बोक्रा खुसिसक्यो। ल पर्दै उठाइदिनु त।
उठाइदिउँ मामा, उठाइदिउँ।
आगो सानो गर्नु।
तातो होइन।
ल कता राखिदिने हो फेरि माथि?
आगो सानो पिट्नु त त्यसलाई।
हँ?
पिट्नु त।
यो भाँडै पातलो छ क्या यार, एकछिन
लास्ट चाहिँ टाँसिहाल्दो रहेछ।
पातलो छ क्या।
रविमा अरूले आँखा लाउला है।
ऊ त लगाइदियो।
ए भाइ खान्न के पैसा दिन्छु भने खान्न तेरो
ए बाबा
पर्दैन कि त्यही हाल्ने कि मासु।
त्यहाँ मोलेको छ होइन तेल मासु।
अँ मोलेको केटाहरूले आफूहरूको स्पेसल मोलेको हामीले नपताएर आफैहरूले मोलेको। केटा पाक्यो भयो रविमा पाक्यो के?
आधा
कुखुराको मासु त पाकिसक्यो केटाहरू, जल्दा बल्दा छ पचाइहाल्छ के। रविमा आफैले बनाएको हो पिस पनि
आफैले खाने हो नि त, रविमा लामो हो नि त।
ए दुईटा सोल्टी सोल्टी फेरि यो तँलाई यो मलाई भन्दै भाग लाउँदै थियो।
ए
कालो भएछ कि आगो अलिक दन्क्यो कि
कोइलामा मात्रै सिकाउने हो नि त।
कोइलामा हो के रातो रातो
केटाहरू पोल्दा पोल्दा खप्पिस भएको हामी भन्छ के अरे
कान्छाले बिगारेको।
ए
ठिकै भयो केटाहरूकोमा आगो जुन जुन छ कोइला
हाम्रोमा कोइला ठिक्क हुन्छ होइन।
रातो हुन्छ। मैले त्यही भनेको त मैले
मेजरको कुरा नपत्याउने होइन।
तेरी आमा हो के हो नरिसाउन त यार।
मैले अघि नै भनेको त हो।
बल्ल बल्ल बार्बिक्यू एक्सपर्ट आयो जस्तो छ।
कालै डढाइदियो यार।
सोल्टी दुइटाको जे होस् जुका मर्छ पेटमा भएको ढुक्क।
हो त्यो बल्ल राफले पाक्ने हो क्या।
केटाहरू यस्तरी गर्नु त यार भरे यार मासुको टेस्ट त त्यस्तै हो त्यो।
सबभन्दा सानो त्यो तै छ त केटाहरू भन्ने।
यो भनेको मैले।
अब यतापट्टि दुई पिस ल न।
यो
कोइला कोइला आरे, कोइला कोइला आरे बाबा।
यस्ता लामा यार नचरे खाने चरा पो खानुपर्छ वनको छेउमा त यार।
अरू अर्डर दिएर गयो त।
अर्जुनले राम्रो बोल्दैन र।
काट्न पनि तपाईँ लानु पर्ने कि
इज्जत छ नि यार दाइ कोलमा मेरो यार।
मेडललाई
बन्द गर्ने कि मासु बोल्ने धेरै नाटक गर्नु पर्छ।
जे होस् केटाहरूको कुखुरा हालेको ट्रायल भयो नि त। केटाहरूको कुखुराको मासु हालेर ट्रायल भयो नि त कान्दै।
उताबाट समात्नु पर्यो यो आगो बोलेको,
के गर्ने हो?
आगो बोलेको अनि कालो कालो भइगयो।
यो चिम्टाले निकाल्दै त
बोलेको आगो निकाल्नु पर्छ।
निकाल्दै गर्दैन हुन्छ।
कोइलाले
यतै हुन्थ्यो।
उतातिर
राम्रोसँग चढाइ सेतो सेतो भन्न। ल पाकेको छ ल ठिक छ।
एकदम।
च्याम्म भएन।
ए भूपालको इन्टरभ्यू लिनु पऱ्यो क्या बेलामा लास्टै।
भन्नु नि दाइ भन्नु।
ल दियो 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 अलि राम्रो।
मेरो बारेमा के जान्नु मन छ दाइ भन्नु न।
अलि राम्रो पुछ्नु पऱ्यो क्या। टिलिक्क टल्किने अरे यार। अब गेमको ऊ के छ अरे कहिले रे?
अब यो पुसको 25 गतेदेखिबाट माघको 1 गतेसम्म ठुलो फुटसल गेम हुँदैछ हाम्रै छिमेकी गाउँमा। त्यसको लागि चाहिँ हामी एकदम प्रिपेयर छौँ। अनि दाईहरूबाट जति पनि सहयोग आउनुभएको छ नि दाईहरूलाई अब एकदम हृदयदेखि धन्यवाद। प्रगतिशील युथ क्लबबाट पनि, हाम्रो अब व्यक्तिगत तर्फबाट पनि हामी चाहिँ अब जसरी हुन्छ आफ्नो गाउँठाउँलाई कसरी चिनाम, कसरी रिप्रेजेन्ट गरौँ भन्ने सोच हुन्छ। त्यही भएर अहिलेसम्म गरी पनि राखेका छौँ। पछि पछिसम्म नि यदि साथ दिएछ भने यस्तो यस्तो काम चाहिँ हामी पछिसम्म नि गरिराख्नेछौँ।
ल ठिक छ। कोहीले टक्क सहयोग गर्नु भने गर्ने इच्छा छ भने ठ्याक्क होइन, हृदय मन खोलेर ल ठिक छ।
हजुर, मन खोलेर भन्न सक्नुहुन्छ। ल
ल फर्स्ट
चटनी छैन,
हो पाका पाका मजाले पाका।
बङ्गुर बवाल होइन, त्यस्तो के लामो गरेर
हजुर कुखुरा दामी भएको थियो होला कि यार।
कुखुरा त चाख्नै दिएन नि त।
चटनी
मामा थोरै यहाँ तिर्ता हाल्नु मामा चटनी। ल मामा
बौला त हो।
जुगा मोटा क्या जुगा मोटा।
अरे रवि यार क्या गर्छ यार, कुखुरा डढ्यो भनेको यार त्यही रिसाक्यो।
त्यसो मासु खाइदिउँ कि हामी।
यो बङ्गु चाहिँ बबलहरू कुखुरा त भन्नु
ए हाम्रो लेकभन्दा ठुलो फेस्टिभल यही हो होइन?
फोकस फोकस
अब घर जान लागि होइन।
Focus focus.
कान्टालाई मौसमले साथ नदिएको कि के हो यस्तो?
ओए उठ भनेको
गौतम बुद्धै भयो।
रम्बल घारीको साह्रै याद आयो त कान्टालाई यार। कान्टा
हावा पानी मिलेन
चिथार्नी चिथार्नी हो क्या ओए?
हावा पानी मिलेन अरे।
रम्बल घारीको चिथार्नी।
लास्टमा के भन्थ्यो नि त यार कान्टा यार।
के भन्ने, दुई प्याक खाइयो ज्या भयो के त
पकायो त यार, रेकर्ड भइरहेछ साला।
के अन्त नि अब।
हान्दिनँ नि त्यही सिधै। बिचतिर त कता कता के के भयो थाहै भइएन होइन। अब ल अब आजको यति नै होला।